यो प्रथम वार्षिक साधारण सभा र हाम्रो रेगुलर मिटिङमा चाहिँ हजुरहरूलाई स्वागत छ। म यति भन्दै आफ्नो यहाँ परिचय एकचोटि यताबाट दिनुहुन म सबैलाई, किनभने यहाँ धेरैजना साथीहरूको चिनजान नभएको साथीहरू पनि भएको हुनाले, अनि म चाहिँ यहाँ अगाडि भएको साथीहरूदेखि लिएर यहाँबाट यसरी गयो भने चाहिँ सहिलो होला जस्तो। म मेरोबाटै सुरु गरौँ। म चाहिँ राजभाइ सुवाल। मेरो पेसाको हिसाबमा चाहिँ म फोटोग्राफी पेसामा हो। मैले लगभग लगभग यो अहिले 82 सालसम्म आइपुग्दाखेरि मैले 42 सालमा सुरु गरेँ। 82मा आउँदाखेरि मैले फोटोग्राफी पेसा चाहिँ मैले 40 वर्ष गरिसकेको छु। 40 वर्ष प्रोफेसनल रूपमा मैले फोटोग्राफी काम गरिसकेको छु। त्यसमा पनि अगाडिको पहिलाको भनौँ न 4-5 वर्ष, सुरुको 3-4 वर्ष चाहिँ मैले वेडिङ फोटोग्राफी र फोटो पत्रकारिता र ट्राभल फोटोग्राफी, टुरिज्म फोटोग्राफीमा काम गरेको थिएँ। त्यसपछिबाट मैले चाहिँ सिनेमाटोग्राफी गर्न थालेँ। 45 सालदेखि चाहिँ लगभग लगभग मैले 5 वर्ष जति सिनेमाटोग्राफी गरिसकेपछि सिनेमा क्षेत्रलाई छोडेर अब म चाहिँ अब फोटोग्राफी मात्रै गर्छु, विशेष एकदम विशुद्ध फोटो मात्रै खिच्छु भनेर चाहिँ लगभग 50 सालदेखि चाहिँ म फोटोग्राफीमा मात्रै लागेको हो। 50 सालदेखि मैले फोटो मात्रै खिच्न थालेको पनि अहिले 32 वर्ष भयो। मैले सिनेमा छोडेको पनि 32 वर्ष भयो। त्यो क्रममा चाहिँ मैले सिनेमा खिच्ने क्रममा धेरै भनौँ न त्यो बेलाका दिग्गज कलाकारहरू, दिग्गज डिरेक्टरहरूको धेरैजनासँग मैले काम गर्ने मौका पाएको थिएँ। उहाँहरू सबैले चाहिँ सिनेमा नछोड्नु नछोड्नु भनेर भन्दा भन्दै म सिनेमालाई चटक्क छोडेर चाहिँ फोटोग्राफीमा आएँ। त्यसको आफ्नै कथाहरू छ, अहिले त्यो आज सान्दर्भिक नहोला त्यो कथा सुनाउनु चाहिँ। र त्यसपछि यो अहिले यो 80-81 सालको चाहिँ बिचमा भनौँ मङ्सिर महिनातिर चाहिँ फिल्म डेभलपमेन्ट बोर्डले चाहिँ एउटा चाहिँ ड्रोनको चाहिँ एउटा ट्रेनिङको सञ्चालन गर्ने भनेर चाहिँ उहाँले एनाउन्समेन्ट गर्नुभयो। त्यो एनाउन्समेन्ट गर्ने क्रममा चाहिँ त्यो उहाँले चाहिँ एउटा फेसबुकमा सोसियल मिडियाहरूमा चाहिँ पोस्टर एउटा निकाल्नुभयो। एउटा आवेदन भनौँ न निवेदन, आवेदन खुला छ र ट्रेनिङ लिन चाहिँ आउनु भनेर खोल्नुभयो। त्यो खोलेको बेलामा चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि म आफू पनि भनौँ मलाई जहाँसम्म लाग्छ हाम्रो लोकेश ओलीजीले ओली स्टोरमा भर्खर भर्खर ड्रोन ल्याउने बेलामा चाहिँ है मलाई पनि एउटा ड्रोन चाहियो भनेर फुरुक्कै ड्रोन उठाएर ल्याएको मान्छे म पनि हो क्या, होइन। अनि त्यो ड्रोन किन उठाएको भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ जति पनि फोटो भिडियो खिच्नु पर्थ्यो होइन, कहिलेकाहीँ त्यो कुनै कम्पनीहरूको चाहिँ प्रोफाइलहरू बनाउँदाखेरि चाहिँ हेलिकप्टर चार्टर गरेर जानु पर्थ्यो। मैले हेलिकप्टर चार्टर गरेर पनि 3-4 चोटि खिचेँ। त्यो हेलिकप्टर चार्टर गरेर धेरै महँगो पर्ने, 1 लाख 1.5 लाख 2 लाखसम्म पर्ने, अब आवरको हिसाबमा पे गर्नु पर्थ्यो नि त। त्यो एकचोटि उडाएको पैसामा त ड्रोन नै आउने भएको थियो, किन ड्रोन नकिन भने मैले पनि ड्रोन किनेको सुरुमा चाहिँ। त्यसमा अरू खासै केही आइडिया थिएन मलाई चाहिँ। त्यसपछि ड्रोन किनिसकेपछि ड्रोनको युट्युबमा हेरेँ, यताउति हेर्दा हेर्दै सिकिरहेको थिएँ। त्यो सिकिसकेपछि जब 81 सालमा, त्यो 81 सालको मङ्सिरतिर चाहिँ जब यो 81 हो कि 82, 81 नै हो, अहिले त भर्खर 82 आयो होइन, 81को मङ्सिरतिर जब त्यो ट्रेनिङको कुरा आउने बित्तिकै म पनि ट्रेनिङ लिन्छु भनेर मैले हाम्रो चलचित्र विकास बोर्डको अध्यक्षज्यूलाई जानकारी गराएँ। अनि उहाँ चाहिँ पहिलादेखि नै उहाँको स्ट्रगल फेजदेखि धेरै वर्ष अगाडिदेखि हामी साथी थियौँ। त्यसले गर्दाखेरि उहाँले चाहिँ तुरुन्तै मैले भन्ने बित्तिकै ए राजुभाइजी भइहाल्छ नि, तपाईँ आउनुभयो त म जसरी पनि एउटा सिट 25को ठाउँमा 26 गरेर पनि तपाईँलाई राख्छु भन्नुभयो। त्यहाँ गइयो। त्यहाँ गइसकेपछि चाहिँ के भयो भने ट्रेनिङको क्रममा चाहिँ सबभन्दा फर्स्टमा मलाई चाहिँ डाउट के थियो भने अब नेपालमा ड्रोन चाहिँ पढाउने को आउला होइन, अब ड्रोन भनेको त अलिकति गहन, अलिकति सिरियस टपिक हो, अनि त्यो हिसाबले को आउला भन्ने भएको थियो। यो मैले किन प्रसङ्ग भएको थियो भने मैले फोटोसप सिक्ने बेलामा पनि नेपालमा फोटोसप सिक्छु भनेर सुरुमा 1990sको कुरा गर्छु म, 99, 98तिर कुरा मलाई फोटोसप आउँदैन थियो। फोटोसप सिक्ने क्रममा चाहिँ मलाई फोटोसप सिक्नु पऱ्यो भनेर मैले चाहिँ खोजिँदै गर्दाखेरि अनि कहाँ सिक्ने भनेर जाँदाखेरि चाहिँ जतिवटा इन्स्टिट्युटमा गए पनि कहाँबाट सिक्नुभयो भाइ भनेर सोध्यो भने म त आफै यसो यसो चलाएर सिकेको भने क्या। अनि त्यो सुन्दा सुन्दा हैरान भएर म 99मा चाहिँ बम्बई गएर 3-4 महिना बम्बई बसेर त्यहाँ गएर फोटोसप सिकेर आएको मैले चाहिँ फोटोग्राफीको क्रममा चाहिँ। सो मलाई चाहिँ अलिकति सिरियस सिकाउने मान्छे हो भने चाहिँ सिक्ने रहर भएको हुनाले चाहिँ त्यो ड्रोनको पनि कसले सिकाउनु भने हेर्दाखेरि फ्रान्सबाट आएको खतरा मास्टर्स गरेको ड्रोन पाइलट छ, ड्रोनकै ट्रेनिङमा ड्रोनमै मास्टर्स गरेको मान्छे छ भन्यो। अब को होला भनेको उहाँ नै हुनुहुँदो रहेछ फेरि। मैले त्यो ट्रेनिङमा गएपछि मात्रै उहाँलाई चिने हो रियालिटीमा चाहिँ है, मैले त्योभन्दा अगाडि उहाँलाई चिन्दैन थिएँ। त्यसपछि अर्को ट्रेनर रूपमा चाहिँ उहाँ शाश्वतजी आउनुभयो, प्रवीणजी पछि शाश्वतजी आउनुभयो, उहाँले पनि ट्रेनिङ दिनुभयो। त्यसै गरेर अर्को एकजना हाम्रो के पेमाजी आउनुभयो, उहाँले पनि ट्रेनिङ दिनुभयो। अनि त्यसपछि क्याप्टेन हाम्रो पाल्देनजी आउनुभयो, उहाँले दिनुभयो। त्यसपछि आदर्श भूषालले आएर उही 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 गरेर ड्रोन उडाएर डेमो देखाउनु भयो। अनि अरू धेरै कुराहरू सिक्यो त्यो ड्रोनको ट्रेनिङको क्रममा चाहिँ, एक हप्ता 10-8 दिनको ट्रेनिङमा चाहिँ। त्यो ड्रोन ट्रेनिङ क्रममा चाहिँ त्यो जाडो महिना थियो, जाडो महिनामा हामी घाम तापेर चिया खाने, अनि त्यो जाडो महिनामा चाहिँ घाम तापेर हामी खाजा नास्ता खाने गर्थ्यौँ त्यो ब्रेकमा चाहिँ। त्यो ब्रेकको क्रममा चाहिँ कस्तो भयो भने कुरै कुरामा चाहिँ यो ड्रोनको यस्तो ड्रोनको उस्तो भनेर सबै गफ हुने, अनि फोटोग्राफरको सङ्घ छ, फलानाको सङ्घ छ, यो अटोमोबाइलको सङ्घ छ, यो ड्रोनको त सँगै रहन्छ है भन्ने कुरा आयो। त्यस्तो कुरा आइसकेपछि के गर्नु भन्दाखेरि कुरै कुरामा चाहिँ अँ हुनुपर्छ है त्यसो भने म पनि चुप।
बसिरहेको थिएँ। अनि सबभन्दा धेरै मलाई उक्साउनु चाहिँ उहाँ प्रद्युम्नजी हो। फेरि प्रद्युम्नजी हाम्रो टेलिभिजनको क्यामेराम्यान, क्यामेरा पर्सन हुन्छ, उहाँ डाइरेक्टर पनि हो, फिल्म पनि निर्देशन गर्नुभएको छ उहाँले, अनि आफू पनि क्यामेराम्यान, उहाँले ड्रोन पनि उडाउनु हुँदो रहेछ। अनि त्यो ट्रेनिङको क्रममा चाहिँ उहाँले चाहिँ के भन्नु, होइन होइन ड्रोनको एसोसिएसन खोल्नुपर्छ दाइ, तपाईँ अध्यक्ष बन्नुहोस् म उपाध्यक्ष भन्ने कि जहिले पनि। अनि त्यो दोस्रो तेस्रो दिनदेखि हाम्रो कुरा सुरु भएको, दिनकै त्यो चिया खाने बेला भयो कि तपाईँ अध्यक्ष म उपाध्यक्ष भने कि उहाँ चाहिँ जहिले पनि आएर, हे मलाई त्यो नचाहिने काममा नराख्नु, म अध्यक्ष उपाध्यक्ष केही पनि भन्दिनँ, मलाई त्यो अहिले ऊ पनि छैन, मेरो टाइम पनि भ्याउँदैन भन्दै यो ट्रेनिङ बिस्तारै सकिँदै गयो। अनि यो टुप्लुक्क आएर चाहिँ उहाँ चाहिँ जुरुक्क आउने, म कोषाध्यक्ष बन्ने भन्ने कि फेरि मलाई अरू चाहिँदैन, म कोषाध्यक्ष बन्ने भन्ने। अनि के छ कसरी कोषाध्यक्ष भने, म त उसमा के भन्छ चलचित्र पत्रकार सङ्घमा चाहिँ म कोषाध्यक्ष भएर आएको, मलाई आइडिया छ भन्ने। अनि अर्को उहाँ टुप्लुक्क आउने, म त सचिव बन्ने भन्ने फेरि। अनि हुँदा हुँदा त्यो त सङ्घ साँच्ची नै बन्ला बन्ला जस्तो भयो। त्यो ट्रेनिङ पनि सकियो। सकिएपछि हामी एउटा भेला गरौँ भनेर हामी गफसफ गर्दा गर्दै यो सङ्घको चाहिँ परिकल्पना सुरु भयो। र त्यसपछि हामीले चाहिँ यो सङ्घको विधान बनाउनुको लागि हाम्रो शाश्वतजीलाई पनि हामीले बोलाएर शाश्वतजीसँग छलफल गरेर हामीले यो सङ्घको विधानको लागि चाहिँ हामीले उहाँलाई विशेष अनुरोध गरेर चाहिँ उहाँको एउटा सर्किटको उहाँको साथी रहेछ, उहाँसँग बसेर हामीले यसको विधानहरू तयार पार्यौँ। विधानको लागि हामी धेरै दिन बस्यौँ, लगभग लगभग 10-12 दिन 15 दिन 4-5वटा 6वटा सेसन बसिसकेपछि यसको विधान तयार भयो। र विधान तयार भइसकेपछि यसको दर्ता प्रक्रियामा जाने भन्ने कुरा सुरु गऱ्यौँ हामीले। दर्ता प्रक्रियामा जाने भन्ने कुरा सुरु भइसकेपछि चाहिँ कस्तो भयो भने अब दर्ता प्रक्रियामा जाने त भन्यौँ, तर अब दर्ता प्रक्रियामा जानलाई चाहिँ धेरै कुराहरू चाहिने रहेछ नि त। त्यो सबै कुराहरू प्रक्रिया पुरा गरुन्जेलसम्म अर्को एउटा पनि संस्था दर्ता हुन लागेको छ भन्ने कुरा सुन्यौँ फेरि। ल हुन्छ नि त, अर्को संस्था छ नि त्यसैमा मेम्बर बन्छौँ हामी भनेर चुप लाएर बस्यौँ फेरि। अनि त्यसपछि फेरि उहाँहरू पनि दर्ता भएन अरे भन्यो, होइन उसको हामी दर्ता गराउनु फेरि गयो। अनि त्यस्तो हुँदा हुँदै अगाडि पछाडि हुँदा हुँदै अनि हामीले चाहिँ सिडिओ कार्यालयमा यो 2081 साल चैत्र महिनाको 22 गते चाहिँ हामीले दर्ता गऱ्यौँ। यसको दर्ता नम्बर 207 यो 81-82को आर्थिक वर्षमा चाहिँ यो संस्था दर्ता भयो। यो संस्था दर्ता भइसकेपछि यो संस्थालाई कसरी चलाउने भन्दाखेरि यो संस्था खोल्नुभन्दा अगाडि चाहिँ जतिजना यो संस्थामा अहिले कार्य समितिमा हुनुहुन्छ उहाँहरू मैले कोही पनि यो तदर्थ कमिटी भनौँ अहिलेसम्मलाई, तदर्थ कमिटीमा जति हुनुहुन्छ उहाँहरू कसैलाई मैले पहिला चिनेको थिएन, मतलब पर्सनली नचिनेको, देखादेखि चाहिँ भएको, ए यो फलाना फोटोग्राफर हो, फलाना ड्रोन उडाउँछ, फलाना सिनेमा खिच्छ, त्यस्तो खालको मात्रै थियो। अनि अब उहाँहरूलाई चाहिँ त्यही ट्रेनिङको सिलसिलामा चाहिँ उहाँहरू हाम्रो गुरुको हिसाबमा हामीले चिनेका थियौँ। अनि अब तदर्थ कमिटी बनिसकेपछि चाहिँ अब मिटिङ बसौँ भन्ने भयो। मिटिङ बस्दा बस्दै यसलाई चाहिँ हामीले धेरै उतार चढावका साथ चाहिँ अहिले यहाँसम्म ल्याइपुर्याएका छौँ। अनि यो क्रममा चाहिँ यहाँ तपाईँहरूसँग एउटा सेयर गर्नु मन लागेको कुरा चाहिँ मेरो परिचयात्मक कार्यक्रममै मैले अलिक लामो परिचय दिएँ, यो चाहिँ दिन आवश्यक पनि थियो आज चाहिँ। अनि अर्को एउटा पनि ड्रोन चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएर चाहिँ खुलेछ। उहाँहरूले चाहिँ सिडिओमा दर्ता नगरेर कम्पनी रजिस्ट्रारमा दर्ता गर्नुभएको छ। अनि त्यसपछिबाट चाहिँ उहाँहरू पनि अघि बढ्नुभयो। तर अहिले चाहिँ कस्तो भयो भन्दाखेरि इन्टरनेसनल उसमा चाहिँ अरिनामा चाहिँ नेपालको कुरा निस्किने बित्तिकै नेपालमा दुईवटा ड्रोनको सङ्घ छ भन्ने कुरा आयो। होइन, यो दुईवटा ड्रोनको सङ्घ त हुँदैन, यो त एउटा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा बाहिर बाहिरको साथीहरूले पनि भन्न थाल्यो। अनि यहाँ नेपालमा पनि अब जतिवटा पनि फन्डिङ गर्ने, नेपालमा जतिजनाले ड्रोनसँग सम्बन्धित उसमा चाहिँ इन्ट्रेस्ट लिने संस्थाहरू छ, उहाँहरू सबैले चाहिँ होइन एउटै हुनुपर्छ भन्ने भनिराख्नु भएको थियो। त्यही क्रममा चाहिँ हामीलाई चाहिँ अर्को जुन संस्था छ उहाँहरूले पनि हामीलाई रिक्वेस्ट गर्नुभयो कि हामी सँगै मिलेर जाउँ भनेर रिक्वेस्ट गर्नुभएको छ। अनि त्यो रिक्वेस्ट गरिसकेपछि हामीले पनि ल हामी पनि बैठक गर्छौँ, तपाईँलाई ब्याक हामी चाहिँ फर्केर आएर कुरा गर्छौँ भनेर चाहिँ हाम्रो चाहिँ त्यहाँसम्म चाहिँ त्यसको चाहिँ कुरा अघि बढाएको छ। त्योभन्दा अगाडि चाहिँ हामी अघि बढाएको छैनौँ। सायद अब हामी निकट भविष्यमै 2-4 दिनमै अथवा अर्को हप्तासम्ममा हामी चाहिँ उहाँहरूसँग पनि छलफल गरेर यो संस्थालाई भनौँ अब दुईवटा संस्था भएकोलाई चाहिँ मर्ज गरेर एउटै संस्थाको रूपमा चाहिँ यसलाई ठुलो रूपमा चाहिँ लाने कार्यक्रममा चाहिँ हामी छौँ। र अहिले अब आज चाहिँ हाम्रो प्रथम वार्षिक साधारण सभा पनि हुन गइरहेको छ। यो अब यसपछि यो कार्यक्रम सकेपछि हामी बन्द सत्रमा बस्छौँ, जतिजना हाम्रो सदस्य हुन्छ उहाँहरूको साथमा। अहिले चाहिँ यो हामीले चाहिँ ओपनिङ सेसनको रूपमा र हामी जतिजना यो ड्रोनसँग सम्बन्धित नेपाल अधिराज्यभरिका जतिजना चाहिँ ड्रोनसँग सम्बन्धित चाहिँ व्यवसायी अथवा ड्रोन पाइलट अथवा ड्रोनसँग जति सम्बन्धित हुन्छ उहाँहरू सबैलाई चाहिँ बोलाएर यो एउटा छलफल जस्तो, अनि यसमा चाहिँ हामी के भइरहेछ, तपाईँहरूले पनि के गर्न सक्नुहुन्छ भनेर बारेमा चाहिँ कुराकानी गरौँ भनेर चाहिँ यो आजको कार्यक्रमको हामीले आयोजना गरेका हौँ। यसमा तपाईँहरूको सल्लाह सुझाव के छ भने आफ्नो परिचयको सँगसँगै अलिकति त्यो पनि दिँदै जानुभयो भने चाहिँ हामी त्यसलाई पनि नोट गरेर चाहिँ हामी राख्नेछौँ। अब मेरो परिचय अलिकति मैले संस्थाको पनि भन्नुपर्ने भएको हुनाले अलिकति, किनभने यो संस्थाको कुरा भनिसकेपछि बल्ल तपाईँलाई पनि अलिकति ए यो संस्था यसरी बनिएको रहेछ, सो यस संस्थालाई चाहिँ हामीले यसो गर्न सक्छौँ, हामी पनि यसमा आउन सक्छौँ भन्ने खालको तपाईँलाई पनि एउटा welcome गर्ने हिसाबले पनि मैले तपाईँलाई चाहिँ यो मेरो आफ्नो परिचय दिएँ।
धन्यवाद अध्यक्षज्यू। मेरो नाम चाहिँ प्रवीण भट्टराई। म चाहिँ Unmanned Aircraft Association of Nepal मानवरहित विमान सङ्घको चाहिँ महासचिव छु। मैले चाहिँ यो ड्रोन चाहिँ पहिला सिभिल एभिएसनको कर्मचारीको रूपमा चाहिँ म जब त्यहाँ प्रवेश गरेँ, 3 वर्षपछि चाहिँ के हुन्छ भने थाहै भएको 3 वर्षपछि चाहिँ बेतलबी अध्ययन बिदामा विदेश जान पाइन्छ है। अब मैले पनि त्यो अवसर चाहिँ युटिलाइज भयो, कसरी युटिलाइज भयो भने मैले स्कलरसिप पाएँ, एमबिए पढ्नलाई पाएको यो स्कलरसिप चाहिँ होइन। मैले लियोनमा, फ्रान्सकै लियोनमा चाहिँ एमबिए गरेँ पहिला। त्यसपछि त्यहीँ बस्दै गर्दाखेरि एभिएसनमा त फ्रान्स त यस्तो अगाडि रहेछ होइन, अब एयरबसहरू सबै त्यहीँ बन्दो रहेछ होइन। अनि एभिएसनमा इन्ट्रेस्ट पनि भएको कि अब सुरुमै मैले एभिएसनमा छिर्दाखेरि, सिभिल एभिएसन छिर्दाखेरि मैले त्यो सिभिल एभिएसनको त्यो एयरपोर्ट माथिबाट हेर्दाखेरि त्यो हरियो घाँस अनि त्यसपछि तपाईँको चाहिँ ठुल्ठुला जहाज, ओहो काम त यहाँ पो गर्नुपर्ने रहेछ भनेर एकैचोटिमा नाम निकाले हो कि मैले चाहिँ। अनि त्यसपछि चाहिँ उसमा इन्याक युनिभर्सिटी जुन चाहिँ युरोपियन फर्स्ट एभिएसन युनिभर्सिटीमा चाहिँ मैले एप्लाई गरेँ। एप्लाई गर्दाखेरि चाहिँ मैले स्कलरसिप पाएँ फ्रेन्च सिभिल एभिएसन मिनिस्ट्रीको। अनि अब ड्रोनको चाहिँ भन्नुपर्दाखेरि अब पहिलो व्यक्ति नै भनौँ मैले चाहिँ ड्रोनमा मास्टर्स गर्ने नेपालमा चाहिँ। त्यसपछि अनि आएँ, हजुर, नेपाल आएर चाहिँ फ्लाइट सेफ्टी स्ट्यान्डर्ड डिपार्टमेन्टमा चाहिँ ड्रोन सम्बन्धी पोलिसी मेकिङमा, अनि त्यसपछि गाइडेन्समा, सफ्टवेयर डेभलपमेन्टमा, अनलाइन सफ्टवेयर थियो क्या त्यतिखेर, कति बगहरू पत्ता लगाइन्थ्यो होइन, अब रमाइलो लाग्ने क्या त्यो ड्रोन सम्बन्धी काम गर्दाखेरि। अनि त्यो बिचमा फेरि अब एप्रोन एन्ड वाइल्ड लाइफ सेक्सनमा मेरो सरुवा भयो, अनि मलाई ड्रोनमै बस्न मन थियो। अनि त्यो अलिकति त्यहाँ अलिकति नमिलेपछि अब क्यानाडा एप्लाई गरेँ मैले। क्यानाडामा क्यानाडियन एभिएसन कलेजमा चाहिँ सेफ्टी म्यानेजमेन्ट सिस्टम पढाउने चाहिँ अवसर मिल्यो होइन। अनि 4 महिना जतिखेर बसेँ, फेरि अनि ब्याक टु नेपाल आएर अब ड्रोन हब नेपाल भन्ने कम्पनी रिप्रेजेन्ट गर्छु मैले। म र पाल्देन शेर्पा, हामी प्रवि हेलीको क्याप्टेन हुनुहुन्छ उहाँ, हामी दुईजना पार्टनर छौँ। र अब ड्रोन हब नेपालले विभिन्न कामहरू पनि गरिरहेको छ होइन। अब उडान पनि छ, उडानले पनि धेरै कामहरू गरेको छ। यो बारेमा चाहिँ म पछि भन्छु, यति भन्दै धन्यवाद है। हजुर।
म चाहिँ Shashwat Bhusal, currently I hold the position of Vice President for Udaan. अब मेरो ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ professionally I am an engineer, aeronautical engineer. अब मैले चाहिँ नेपाल आर्मीमा पनि ओजेटी गरेँ, बुद्ध एयरमा एज अ इन्जिनियर पनि काम गरेँ। And after that I did my MBA. अनि त्यसपछि I came back to Nepal and work in the automobile industry. मैले डुकाटी, बेनेली, BMW, हस्कभर्ना र एनर्जिकाकोमा काम गरेँ। एज the country head भएर पनि मैले काम गरेँ यो ब्रान्ड्सहरूमा। एन्ड अपार्ट फ्रम that, अब मलाई पहिल्यैदेखि एभिएसन फिल्डमा I was very into it, hence aeronautical engineering पनि पढेको कारण त्यही नै थियो। And in terms of talking about drones, मैले इडाल सिस्टम्सबाट ड्रोनको ट्रेनिङ एन्ड सर्टिफिकेसन 2013मा, I think it's 2013मा मैले त्यति बेलै लिएको थिएँ। And after that I got an opportunity to go to China. हाम्रो प्रवीण सर, हाम्रो अनि सरसित पनि गएर ग्वाङजौ सिभिल एभिएसन कलेजबाट पनि recently advance drone systems in अपरेसनको training पनि लिएर आएको छु। सो यति भन्दै this is about me. So I pass the mic over to our other Vice President, Mr. Praveen Mishra. Thank you.
स्थल मार्गबाट खिच्दा खिच्दै मलाई आकाश मार्गबाट खिच्ने चाहिँ जोस चल्यो। त्यसपछि यो चाहिँ ट्रेनिङ लिने क्रममा चाहिँ कताबाट चाहिँ प्याच चलाएर अब हाम्रो चाहिँ सङ्घ खोल्नुपर्छ, एसोसिएसन खोल्नुपर्छ। अब राजबहादुर दाई चाहिँ अध्यक्ष, अब प्रधान दाई चाहिँ उपाध्यक्ष भनेपछि मलाई रातभरि हो कि क्या हो भन्ने जस्तो भयो। त्यसपछि म अब त्यस्तै फेरि बुढे मान्छे म लागेपछि फेरि छोड्दैन रहेछ नि। त्यसपछि मैले हाम्रो अध्यक्षज्यूलाई चाहिँ डेली चाहिँ ल दाइ अब सङ्घ खोल्नु पऱ्यो, अब सङ्घ खोल्नु पऱ्यो भन्दा भन्दै आज सबैजनाको सहयोग र सबैजनाले गर्दाखेरि सङ्घ पनि खोलियो। अब अझै धेरै काम गर्नुपर्ने छ र त्यो बाहेक म चाहिँ नेपाल टेलिभिजनमा चाहिँ जहिले पनि मेरो परिचय दिँदाखेरि म नेपाल टेलिभिजनबाट दिन्छु, किनभने त्यो मेरो एउटा चाहिँ कर्मभूमि पनि हो, म त्यसको चाहिँ क्यामेराम्यान हो। त्यो बाहेक म चाहिँ film director, producer, cinematographer, writer पनि हो। त्यो बाहेक अन्य संस्थामा छु, अन्य संस्थाहरू पनि काम गरेर आएको छु। अझै मलाई चाहिँ यो ड्रोनमा चाहिँ धेरै सिक्नु छ, किनभने मेरो सँगै चाहिँ हाम्रो गुरुहरू यीहरू हुनुहुन्छ, यी हुनुहुन्छ र भर्खरै ड्रोन पनि किनेको छु, थन्काएर राखेको छु, किनभने रजिस्ट्रेसन गर्न अलिक गाह्रै रहेछ। अब चाँडै नै रजिस्ट्रेसन पनि गर्छु र चाँडै नै चाहिँ मेरो ड्रोनको कला तपाईँहरूलाई देखाउनु छु। धन्यवाद।
त्यो बारेमा अब किनभने यति सानो समयमा विभिन्न सेक्टरको मान्छेहरूलाई जुटाउँदै बुझाउँदै आफै टिममा पनि किन चाहिन्छ यो अनम्यान्ड एयरक्राफ्ट एसोसिएसन किन चाहिन्छ भनेर आफैमा पनि बुझाउनु पऱ्यो। त्यसपछि फेरि गभर्मेन्टमा पनि त्यस्तै खालको चाहिँ तपाईँको लबिङहरू गर्दाखेरि अब धेरै समयहरू पनि गयो क्या हाम्रो। तर पनि अब बिचमा के भयो भने हामीले अब यो संस्था ठ्याक्कै दर्ता हुँदै गर्दाखेरि सिभिल एभिएसनले चाहिँ तपाईँको चाहिँ 400 गुणा भनौँ न, यहाँ 500 गुणा लेखिया रहेछ, तर 400 गुणा चाहिँ शुल्क वृद्धि गर्यो क्या, दर्ता शुल्क वृद्धि गर्यो। अनि जुनको चाहिँ हामीले एकदमै विरोध गऱ्यौँ होइन, तपाईँको किन चाहिँ वृद्धि गर्नुभयो त? वृद्धि गर्दाखेरि त केही न केही सहुलियत दिनलाई गरे होला अथवा के गर्नलाई गरे होला, केही न केही नभनिकन उहाँहरूले हामी सरोकारवाला मान्छेहरूसँग, हामी भनौँ न एउटा एसोसिएसनसँग पनि सल्लाह नगरिकन, कुनै कम्पनीसँग पनि सल्लाह नगरिकन उहाँहरूले जथाभावी बढाइदिनु भयो क्या। त्यो बढाउँदाखेरि उहाँहरूले के गर्नुभयो, फरेनर र नेपालीलाई पनि हेर्नु भएन क्या, एउटै रूपमा हेरिदिनु भयो, विदेशी र नेपाली एउटै रूपमा हेरिदिनु भयो। तपाईँको क्याटेगोरी पनि हेर्नु भएन क्या उहाँले। 250 ग्रामको ड्रोन र तपाईँको चाहिँ 2000 केजीको ड्रोनलाई पनि एउटै प्राइस गरिदिनु भयो होइन, त्यसरी बढाइदिनु भयो होइन। अनि यो सबै कुराहरू देखिसकेपछि हामीले विरोध गऱ्यौँ र मन्त्रीज्यूलाई पनि हामीले धेरैचोटि ध्यान आकर्षण गरायौँ, सचिवज्यूलाई पनि गरायौँ, अब सिभिल एभिएसनमा पनि गएर चाहिँ हामीले अब यसरी बढाउनु भयो होइन, किन बढाउनु भयो, यसको चाहिँ अब तपाईँहरू मिटिङ अविलम्ब मिटिङ बस्नुपर्छ भनेर चाहिँ फेरि हामीले सिभिल एभिएसनमा पनि गएर पत्र डिजी को निजी सेवा सचिवालयमा गएर छोडिरहेको छौँ। यसले चाहिँ तपाईँको के भने सोसाइटीमा, तपाईँको न्युजमा, सोसियल मिडियामा चाहिँ ओहो यो संस्था त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कुनै डोनेसन खानालाई बनाएको संस्था होइन रहेछ नि त, यो त हरेक आवाजविहीन अपरेटरको आवाजको लागि बोल्ने संस्था रहेछ नि त भन्ने कुरा चाहिँ उहाँहरूले फिल नै गर्नुभयो क्या। यसको धेरै नै स्वागत पनि भयो। अनि त्यसपछि हामीले के गर्यौँ, तपाईँको चाहिँ विपद न्यूनीकरण व्यवस्थापन विभाग छ जुन चाहिँ गृह मन्त्रालय अन्तर्गत छ। रसुवामा चाहिँ त्यत्रो तपाईँको चाहिँ 16जना नेपालीले लाइफ गुमाउनु पऱ्यो अस्ति ग्लेसियर बर्स्ट भएर, अनि 4जना विदेशीले ज्यानै गुमाउनु पऱ्यो। त्यसपछि अब त्यो बेलामा कस्तो फिल भयो भने हामीलाई पर्मिसन हुन्थ्यो, हामीसँग ड्रोन छ होइन, केही गर्न सकेन भने पनि त हामीले उहाँहरूलाई चाहिँ फुटेज प्रोभाइड गर्न सकिन्थ्यो, डाटा प्रोभाइड गर्न सकिन्थ्यो, पोस्ट तपाईँको चाहिँ रिस्क एसेसमेन्ट गर्नलाई पनि उहाँहरूलाई हेल्प हुन सक्थ्यो त्यो डाटाले। हामीले अब ड्रोन चाहिँ हामी उडाउँछौँ नि त भन्दाखेरि अब कहाँ गएर समन्वय गर्ने, कुन वेमा जाने होइन, कसरी जाने, त्यो ड्रोन देख्ने बित्तिकै फेरि अब तपाईँको फेरि अर्को कुरा हुन्छ होइन, पर्मिसन नलिएको होइन। अब त्यसपछि हामीले के गर्यौँ भने तपाईँको विपद न्यूनीकरण विभागलाई आफैले पत्र पठाएर चाहिँ हामीले चाहिँ तपाईँहरूलाई बिना शुल्क होइन तपाईँको ड्रोन पाइलट अनि ड्रोन पनि हामी चाहिँ प्रोभाइड गर्छौँ भनेर हामीले चाहिँ उहाँहरूसँग सम्झौता गऱ्यौँ एउटा होइन। सम्झौता गरेर उहाँले, किनभने यो संस्था खोल्दै गर्दाखेरि यो देशको नागरिकले दुःख पाउँदाखेरि हामीसँग त्यो भएको टेक्नोलोजी हामीले त सरकारलाई पनि त हेल्प गर्नु पऱ्यो नि त होइन। त्यो हिसाबले चाहिँ हामीले त्यो एउटा भनौँ न ऐतिहासिक काम नै भन्छु म त होइन, त्यो सम्बन्धी हामीले गऱ्यौँ। अरू विभिन्न कुराहरू जस्तै शैक्षिक संस्थाहरूमा चाहिँ तपाईँहरू चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजमा, अरू कलेजहरूमा चाहिँ हामीले चाहिँ ल तपाईँहरू यसरी जोडिनु पऱ्यो, अब टेक्नोलोजी एक्सचेन्ज गरौँ, तपाईँले सिकेको ज्ञानहरू पनि उ गरौँ, यहाँबाट पनि अरू कुराहरूमा नि अपर्च्युनिटी हुनसक्छ भनेर परामर्श जस्तो क्लासहरू पनि हामीले गरियो। अब रिसेन्टली अब तपाईँको अपकमिङ डेजमा चाहिँ हामीले एमओयु साइन गर्दैछौँ पुल्चोक इन्जिनियरिङ कलेजसँग पनि। अब भावी योजनाहरू चाहिँ तपाईँको अब हामीले ड्रोनको एउटा रेसिङ त आजसम्म भएको छैन नेपालमा, एउटा ड्रोनको रेसिङ गरौँ न होइन, ओपन ग्राउन्डमा इन्डोरमा गरौँ भनेर एउटा चाहिँ प्लान गरिरहेको छौँ। अर्को चाहिँ तपाईँको नीतिगत संवाद गर्नुपर्ने भयो। यहाँ कस्तो भने अब ड्रोन नै जो कन्सर्न अथोरिटी छ उसैलाई कानुन थाहा छैन क्या, उसले जे बोल्यो त्यही कानुन भइरहेछ क्या होइन, उसले हुँदैन भनेपछि सकियो, अब ऊ त भगवान्भन्दा तल ऊ नै रहेछ भने जस्तो छ क्या। अनि त्यो भएर नीतिगत संवादको एकदमै जरुरी छ। त्यसको लागि पनि हामी यो वर्ष तिहारको लगत्तै हामी चाहिँ यसमा काम थाल्छौँ। अर्को एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने चाहिँ हाम्रो प्लान छ। अन्तर्राष्ट्रिय एउटा सम्मेलन चाहिँ किनभने हाम्रो जोग्राफिकल टेरेनले पनि ओहो नेपालमा त ड्रोनको यत्रो उपयोगिता रहेछ भनेर पनि बुझ्छ। अर्को कुरा हाम्रो युथ चाहिँ यत्रो इन्ट्रेस्ट रहेछ नि त ड्रोनमा त, यति युथहरूमा यत्रो इन्ट्रेस्ट रहेछ ड्रोनमा भन्ने पनि बुझ्छ। र हाम्रो प्लान चाहिँ के भने यो साउथ एसियाको ड्रोनको क्यापिटलै बनाउने प्लान हो क्या हाम्रो संस्थाको चाहिँ। यति भन्दै धन्यवाद। हजुर, यो माइक चाहिँ म हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
महासचिवज्यू, यो अहिले सबैजनाको कुरा सुनिसकेपछि हामीले चाहिँ यो अलिक अगाडिको मिटिङमा, योभन्दा पहिलो एक महिना अगाडिको मिटिङमा भनौँ, एक महिना भनेको अब एक महिना पछाडि हुनुपर्ने मिटिङ, तर डेढ महिना भएको छ। डेढ महिना अगाडिको मिटिङमा चाहिँ हामीले के पास गरेका थियौँ भन्दाखेरि यो ड्रोनको चाहिँ काम कहाँ कहाँ हुन्छ त भनेर एउटा चाहिँ हामीले एउटा इन्टरनल सर्वे जस्तो चाहिँ हाम्रो आफ्नो हिसाबले चाहिँ नेपालमा कहाँ कहाँ के के काम भइरहेको छ ड्रोनबाट भनेर ड्रोनको जति पनि सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्दाखेरि एउटा चाहिँ सबभन्दा धेरै ड्रोनले के गर्ने रहेछ भन्दाखेरि फोटो र फिल्म खिच्ने रहेछ सबभन्दा धेरै, सिनेमा फिल्म खिच्ने। अर्को त्यसपछि भनेको सबभन्दा धेरै बिहामा ड्रोन उडाइदिने। त्यो बिहा भने त मङ्सिर महिना माघ महिनामा जति पनि भइरहेको हुन्छ, 400-500वटा ड्रोन त हरेक महिना चाहिँ उडिरहेको हुन्छ। सो वेडिङमा, त्यसपछि चाहिँ अब एग्रिकल्चरमा, म्यापिङमा, डिजास्टरमा, त्यो हिसाबले चाहिँ हामीले के गर्यौँ भने लजिस्टिकमा, अब सर्भिलेन्समा, अब त्यो सबै ठाउँमा चाहिँ ड्रोनहरू उडाएकोमा चाहिँ हामीले लगभग लगभग पर्सेन्टेजमा हिसाब गर्दाखेरि फोटो र सिनेमामा चाहिँ फोटोग्राफी, फिल्मिङ र वेडिङमा चाहिँ लगभग लगभग 20%भन्दा बढी चाहिँ नेपालमा ड्रोन उडिरहेको जस्तो हामीले महसुस गर्यौँ। 100%को रेसियोमा हेर्दाखेरि चाहिँ 20% हाराहारीमा। एग्रिकल्चरमा ड्रोन प्रयोग भनेको चाहिँ सिडिङमा अथवा त्यो यो के भन्छ फिल्डको म्यापिङमा, फर्टिलाइजर उ गर्नमा चाहिँ, अनि त्यो स्पेसल त्यो सबै कुराहरूको एनालाइसिस गर्ने त्यस्तोमा चाहिँ जम्मा अहिले 5% मात्रै युज भएको हामीले पायौँ। त्यसै गरेर डिजास्टरमा चाहिँ अलिकति कमै पाइरहेको छौँ। अब अहिले चाहिँ यो डिजास्टरमा चाहिँ सर्च गर्ने, जस्तो उहाँले अघि भन्नुभएको जस्तो चाहिँ पोस्ट डिजास्टर इभ्यालुएसन गर्ने, डिजास्टरमा चाहिँ हामीले चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ लगभग लगभग अहिलेसम्ममा चाहिँ हामीले चाहिँ देखिरहेको अहिले प्रहरीको उसबाट र आर्मीबाट र अरूको चाहिँ अरू विभिन्न गृह मन्त्रालयको सेक्टरबाट चाहिँ प्रयोग भइरहेको हिसाबले 5देखि 10% चाहिँ त्यसमा प्रयोग भइरहेको हामीले पायौँ। त्यसै गरेर सबभन्दा धेरै काम भइरहेको छ यसमा चाहिँ म्यापिङमा चाहिँ हामीले धेरै पायौँ। अहिले चाहिँ म्यापिङ गर्नमा चाहिँ 35% जति चाहिँ हामीले सबभन्दा धेरै चाहिँ म्यापिङमा गरिरहेको पायौँ। र त्यस्तो खालको अहिले लजिस्टिकमा सामानहरू ढुवानी गर्ने यताउतिमा चाहिँ 2देखि 5% जति मात्रै हामीले यो भइरहेको चाहिँ हामीले पाएका छौँ। यो डाटाहरू चाहिँ हामीले अब प्रपर डाटा गर्नलाई चाहिँ हामीले यसको चाहिँ बिस्तारै धेरैजनासँग सम्पर्कमा आउँदैछौँ। त्यो गरेपछि चाहिँ यसको एक्चुअल डाटा हामीले चाहिँ कसरी नेपालमा काम भइरहेछ भन्ने कुरा चाहिँ उडानले चाहिँ अब केही समयमा भनौँ, यसलाई चाहिँ टाइम लाग्छ, किन भन्दाखेरि यसको कुनै पनि केही किसिमको डाटा नभएको हुनाले त्यसले गर्दाखेरि हामीले चाहिँ अब ओलिजमा झन् ओलिज जस्तो अरू पनि अर्गनाइजेसन छ जसले चाहिँ ड्रोन यहाँ बिक्री गर्नुहुन्छ, इम्पोर्ट गर्नुहुन्छ, उहाँहरूसँग पनि तपाईँले कस्तो खालको मान्छेलाई ड्रोन बेच्नु भएको छ त, सानो खालको ड्रोन कति बेच्नु भएको छ, ठुलो कति बेच्नु भएको छ भनेर जस्ट उहाँहरूसँग जुन किसिमको उहाँले चाहिँ ट्याक्सबाट ल्याउनु भएको डाटाहरू छ, जे बेच्नु भएको छ त्यसकै मात्रै डाटाको आधारमा पनि कुन कुन एरियामा कतिवटा ड्रोन बिक्री भएको छ भन्ने पनि थाहा भइहाल्छ। त्यस्तो खालको एउटा सङ्कलन गर्ने पनि हामीले कार्यक्रम राखेका छौँ। र त्यसै गरेर अरू विशेष एउटा हामीले चाहिँ के खालको कार्यक्रम राखेका छौँ भन्दाखेरि अहिले यो ड्रोनसँग सम्बन्धित उसको लागि चाहिँ यो मैले अघि पनि भने फिल्म डेभलपमेन्ट बोर्डले चाहिँ एउटा ट्रेनिङ दिएको, ट्रेनिङमा गइसकेपछिको यो ड्रोन स्थापना भएको त्यो बेलामा हेर्दाखेरि चाहिँ हामीलाई पनि कस्तो यो संस्था एउटा चाहिन्छ चाहिन्छ मात्रै भयो। यो संस्थामा छिर्दै गइसकेपछि मैले पनि बिस्तारै बिस्तारै ड्रोनको धेरै कुराहरू हेर्दै गएपछि अहिले चाहिँ कस्तो खालको महसुस भयो भने नेपालमा अर्को स्पेसल फेरि ड्रोन एसेम्बल हुने पनि धेरै रहेछ, एफपिभी ड्रोन पनि धेरै एसेम्बल भइरहेको छ। अनि अस्ति भर्खर त्यो जुन संसद भवनमा खसेको ड्रोन पनि त्यो कलेजले एसेम्बल गरेको ड्रोन हुनाले चाहिँ त्यसरी चाहिँ खस्ने बित्तिकै हामीले एउटा के सोच्यौँ भने होइन यो यसरी चाहिँ धेरै ड्रोनहरू खस्ने भएपछि कतिवटा कलेजमा चाहिँ ड्रोन पढाउँदो रहेछ त, ड्रोनको ट्रेनिङ दिने मान्छे चाहिँ कतिजना रहेछ त भनेर चाहिँ त्यसको लागि चाहिँ लिस्टिङ ल्याउनलाई चाहिँ हामीले अहिले हाम्रो उपाध्यक्षज्यू यता हुनुहुन्छ प्रद्युम्न मिश्रज्यूलाई चाहिँ हामीले त्यसको जिम्मा दिएका छौँ। अहिलेको मेरो विचारमा हामी अब अर्को 15 दिनदेखि 20 दिनभित्रमा चाहिँ त्यो लगभग लगभग सबै लिस्टहरू उहाँले दिनुहुन्छ। उहाँले समय चाहिँ हामीले एक महिनाको राखेको थियो, त्यो अलिकति नागिसकेको छ। त्यो नेपालमा चाहिँ जे पनि अलिकति समय थप्ने चलन छ नि त, ठेकेदारको ठेक्का पनि अलिकति समय थप्दै जाने हुनाले यो पनि हामीले एक महिनाको समय राखेको थियौँ, अब अलिकति समय हामीले थपेर अर्को 15 दिनको समय थप राखेका छौँ। त्यसै गरेर हाम्रो शालिग्राम दुलालजी उहाँले चाहिँ हामीले चाहिँ यो नेपालमा सिनेमाटोग्राफी, सिनेमा चाहिँ कतिजनाले खिचिराख्नु भएको छ, के भइरहेछ भने त्यसको चाहिँ डाटा सङ्कलन गरेर त्यो सिनेमासँग सम्बन्धित मान्छेलाई नै हाम्रो संस्थामा चाहिँ मेम्बर बनाउनुको लागि पनि भनेर चाहिँ हामीले शालिग्राम दुलालजीलाई चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ यसको जिम्मा दिएका छौँ। उहाँले पनि त्यसमा काम गरिराख्नु भएको छ। त्यसै गरेर नेपालमा भइरहेको म्यापिङहरू, म्यापिङ कति किसिमले काम भइरहेछ, कतिजनाले काम गरिरहेछ, कस्तो किसिमको यसमा व्यापकता छ भनेर त्यसको बारेमा चाहिँ सर्वेक्षण, सर्वे र यसको चाहिँ लिस्ट आउट गर्नलाई चाहिँ हाम्रो म्यापिङलाई चाहिँ हाम्रो शाश्वत रिजालजीलाई चाहिँ हामीले जिम्मा दिएको छौँ। त्यस्तै गरेर डिजास्टर म्यानेजमेन्ट, डिजास्टरमा चाहिँ के के गर्न सकिन्छ, कति काम भइरहेछ, त्यसको लागि पनि एउटा चाहिँ टिम छुट्टै नै हाम्रो चाहिँ कमिटी एउटा बनाउँदै जाउँ भनेर चाहिँ त्यसको लागि भनेर चाहिँ प्रवीण भट्टराईजीलाई चाहिँ हामीले नियुक्ति गरेर उहाँले पनि यसमा चाहिँ काम गरिरहनु भएको छ। सो यो अहिले हामी चाहिँ फुल स्विङमा चाहिँ हामीले चाहिँ यो सबै कामहरू यो अहिले 3-4 महिनाभित्र गरिरहेको कामहरू हो। अब निकट भविष्यमा नै हामीले चाहिँ यो सबै कुराको चाहिँ सदस्यता ओपन गर्ने, कमिटीहरू बनाउँदै हरेक कमिटीको चाहिँ अब योभन्दा अरू पनि कुनै आवश्यक छ जस्तो लाग्छ, जस्तो यहाँ थुप्रै विज्ञहरू आउनु भएको छ, पत्रकार साथीहरू पनि आउनु भएको छ, उहाँहरूले पनि यदि सुझाव दिनुभयो भने चाहिँ अरू सेक्टरमा पनि हामी चाहिँ यस्तो खालको चाहिँ एउटा पनि चाहिन्छ है, एउटा कमिटी भन्नुभयो भने चाहिँ त्यो पनि, किनभने हाम्रो विधानमा चाहिँ कुनै पनि सेक्टरमा काम गर्नलाई छुट्टै कमिटीहरू बनाउँदै हामी गर्न सक्छौँ भन्ने चाहिँ विधानले चाहिँ हामीलाई चाहिँ छुट दिएको र विधानमा हामीले पनि आफूले पनि त्यो राखेको हो। किन भन्दाखेरि ड्रोन मैले आफूले स्टार्ट गर्दाखेरि चाहिँ हेलिकप्टरबाट फोटो खिच्न र भिडियो खिच्न मात्र सुरु गरेको थिएँ। ड्रोन किनेपछि पनि मैले गरेको काम त त्यही नै थियो। तर अहिले चाहिँ धेरै कुराहरू भएको हुनाले चाहिँ यसलाई चाहिँ व्यापक रूपमा जानको लागि चाहिँ त्यो किसिमले चाहिँ हामीले प्लानिङ गरेको हुनाले यसमा तपाईँहरू सबैको सुझावहरू केही छ भने पनि लिन चाहन्छु। र अहिलेलाई चाहिँ हामीले चाहिँ अब यो अहिले ओपन सेसनलाई चाहिँ यो परिचयात्मक कार्यक्रम र परिचय सँगसँगै हाम्रो चाहिँ सबै कुराहरू पनि भन्ने किसिमको राखेको हुनाले चाहिँ लगभग अहिले कसैको केही चिटपुट केही भन्नु छ भने चाहिँ अथवा तपाईँहरूको केही भन्नु छ भने चाहिँ हामी केही समय राखेर यो सेसनलाई चाहिँ अन्त गर्दै हामी चाहिँ लन्च ब्रेकतिर जाउँ कि भन्ने चाहिँ म अनुरोध गर्छु।